व्रत बस्छु म भनेर भन्नुपर्छ, हल्ला गर्नुपर्छ। अनि केटीहरूले के सोच्छ, ओहो यो त केटा भएर पनि श्रीमतीको आयुको लागि अथवा केटीको लागि यति लामो व्रत बस्दो रहेछ, केटी पटिन्छ।
दीपकजी बताउनु, श्रीमतीको लागि कि गर्लफ्रेन्डको लागि? बिहानदेखि बेलुका 7 बजीसम्म भोको बस्यो भने क्यान्सर निको हुन्छ।
I'm a boy, no doubt.
Feel boy.
होइन, त्यो बोय फिलिङ हो।
कारण अरू नै होला जस्तो लाग्यो मलाई त।
भनिदिनुहोस् न एकचोटि,
जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्।
दीपकजी, कारण अर्कै हुनसक्छ।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको दिनमा छौँ आज हामी र अहिले हामी पशुपति क्षेत्रको एउटा प्राङ्गणमा छौँ। अगाडिपट्टि एउटा स्टेजमा कार्यक्रम भइरहेछ र ब्याक स्टेज छ, यहाँ टेन्टै टेन्टले घेरिएको स्टेज छ र यो स्टेजभित्र चाहिँ यो टेन्टभित्र चाहिँ कलाकारहरू हुनुहुन्छ र हिमालय पर्वतकी छोरी पार्वतीले आफ्ना पतिदेव भगवान शिवको दीर्घायुको लागि चाहिँ व्रत बसेको दिनबाट चाहिँ तीज मनाउने प्रचलन सुरु भयो र यसै क्रममा आज हिजो द्वितीया तिथि, आज तृतीया तिथि र भोलि चौथी, अर्थात् चौथीको दिन चोर्ने चलन पनि छ, फलफुल चोर्ने चलन पनि छ। नारीहरूले आज निराहार व्रत पनि बस्नु भएको छ, धेरै पुरुषहरूले पनि निराहार व्रत बस्नु भएको छ। यसै क्रममा पोहोर साल दीपाश्री निरौलाले निराहार व्रत बस्नु भएको थियो, तर यसपटक उहाँ बस्नु भएन, अर्थात् यसपटक दीपक राज गिरी बस्नुभएको छ व्रत। सायद के को लागि व्रत बस्नु भएको छ म यो सोध्नेवाला छु। दीपक राज गिरी हुनुहुन्छ। अघिल्लो वर्ष दीपाश्री निरौलाले चाहिँ तीजको व्रत बस्नु भएको थियो, यसपटक बस्नु भएन उहाँ, यसपटक तपाईँ बस्नुभएको छ होइन, खास किन बस्नुभयो होला तपाईँ?
अब यो व्रत चाहिँ पुरुषले बस्नुपर्छ। अब अनि महिलाहरूको व्रत पनि एकदम धेरै भयो, एक एक महिनाको लामो लामो होइन। तिज एक महिना छुट्टी, तिजको नाममा एक महिना छुट्टी पाइँदो रहेछ भने हामी पनि पाऊँ भनेर व्रत बसेको हो।
ओके, पक्कै पनि यो छुट्टीको महत्त्व दीपक राज गिरीको लागि अझ बढी हुन्छ, किनभने छुट्टीकै दिन छक्का पन्जा 3 रिलिज हुँदैछ, अर्थात् दसैँको दिन छक्का पन्जा 3 रिलिज हुँदैछ र त्यही छुट्टीको मौका क्यास गर्न एउटा कामनासहित फिल्म चलोस् भनेर चाहिँ उहाँले व्रत बस्नु भएको हो या कारण अरू नै छ?
कारण अरू नै होला जस्तो लाग्यो मलाई त।
भनिदिनुहोस् न एकचोटि,
जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्।
दीपकजी, कारण अर्कै हुनसक्छ।
होइन, हेर्नु, अब कारण अलि मोटो भएरै हो होइन। अब सबै संसारमा सबै कारणहरू बताउनुहुन्न, फिल गर्नुपर्छ।
ओके, पक्कै पनि फिल गर्नेछौँ। फिल मात्र होइन, छक्का पन्जा 3 दसैँको दिन हेर्ने पनि छौँ हामी आफ्नै आँखाले। फिल गर्ने कुरा अलग भइहाल्यो। अघि राजा राजेन्द्रजीले भन्दै हुन्थ्यो कि दीपाश्री निरौलाले चाहिँ व्रतको दिन मासु खाइदिन्, त्यही भएर अहिलेसम्म चाहिँ श्रीमान पाउन सकिनन् भनेर व्यङ्ग्य गर्दै हुनुहुन्छ। यो विषयमा के भन्नुहुन्छ, जबकि तपाईँ अहिले भेजिटेरियन हुनुहुन्छ केही वर्षदेखि?
म भेजिटेरियन छु केही वर्षदेखि होइन, धेरै वर्षदेखि, 25-26 वर्ष भइसक्यो। त्यस कारणले गर्दा त्यतिखेर त म सानै थिएँ, त्यतिखेर व्रतै लिँदिनँ थिएँ म। अहिले व्रत लिन थालेछु। राजा राजेन्द्रजीले चाहिँ त्यो त कमिक मात्रै हो। र मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरा चाहिँ आत्मशुद्ध भएर व्रत लिनुपर्छ। र निलाहार कोही बस्न सकिँदैन भने चाहिँ म त नबस्न पनि अनुरोध गर्छु। सक्नुहुन्छ भने गर्नुहोस्, किनभने अहिले एउटा के आइसक्यो भने बिहानदेखि बेलुका 7 बजीसम्म भोको बस्यो भने क्यान्सर निको हुन्छ भन्ने खालको पनि एउटा प्रुफ आइसकेको छ। 7 बजे मात्रै लिक्विड खायो भने चाहिँ यो अस्ट्रेलिया अमेरिकातिर प्रुफ भएको कुरा हो। त्यस कारणले गर्दा त्यसका लागि पनि त हाम्रो लागि त राम्रो रहेछ नि त व्रत, होइन? यो
हाम्रो बोइजहरूको लागि चाहिँ के हो भने केटाहरूले व्रत बस्नु।
तपाईँ बोइज हो कि म्यान हो दाइ?
I'm a boy, no doubt.
Feel boy.
होइन, त्यो बोय फिलिङ हो, एज भनेको केही पनि होइन। बोयहरूलाई एउटा तरिका के हो भने व्रत बस्छु म भनेर भन्नुपर्छ, हल्ला गर्नुपर्छ। अनि केटीहरूले के सोच्छ, ओहो यो त केटा भएर पनि श्रीमतीको आयुको लागि अथवा केटीको लागि यति लामो व्रत बस्दो रहेछ, केटी पटिन्छ।
दीपकजी बताउनु, श्रीमतीको लागि कि गर्लफ्रेन्डको लागि?
दीपकजी बताउनुहोस्, खास कारण के हो?
आफूलाई माया गर्ने महिलाहरूको लागि।
ओके, माया गर्ने महिलाहरूको लागि उहाँले हरू भन्ने शब्द प्रयोग गर्नुभएको छ, म कन्फ्युजमा भएँ। जितु नेपाल हुनुहुन्छ। आज हामी पासपत क्षेत्रमा छौँ, तीजको अवसर छ। उहाँ पनि व्रत बस्नु भएको छ, तर उहाँ 4 घन्टा मात्र भयो व्रत बस्नु भएको। किन उहाँ 4 घन्टा मात्र व्रत बस्दै हुनुहुन्छ तपाईँ?
खान नपाएर अलि यहाँ खाजासाजा खानु पाइयो नि, त्यही भएर रमाइलो गर्नु।
प्रथम नेपाल आइडलका उपविजेता निशान भट्टराई हुनुहुन्छ र बन्धु पनि भन्छु उहाँलाई।
सधैँ व्रतै बसिरहेको जस्तै थियो नि।
र अर्को शुभकामना पनि दिन चाहन्छु, छक्का पन्जा 3 को भर्खरै मात्र रिलिज भएको गीतमा चाहिँ उहाँले स्वर दिनुभएको छ, निकै राम्रो स्वर उहाँको छ। जितुजी नाच्नु भएको छ, उहाँको गीतमा तपाईँ नाच्दा त्यो स्वर कतिको फिट भयो भएन भनिदिनु होला।
फिट भएको छ, एकदम फिट भएको छ। अब निशान भने त भर्सटाइल सिङ्गर हो, म उसको फ्यान पनि हुँ र welcome to छक्का पन्जा भन्छु म। एकदम खुसी लाग्यो। फेरि all of sudden हामीले जुनै पनि कुरा अब पहिलेदेखि नै प्लानिङ गरेको थियो भने यताउता थियो भने बरु के के हुनसक्थ्यो।
Thank you so much दाइ।
ढक्कै म पनि सरप्राइज भएँ कि एकैचोटि निशानले गायो हाम्रो गीत भन्दाखेरि त एकदम खुसी लाग्यो। अच्छा, हाम्रो सौभाग्य हो। अब निशान अहिले एकदम चर्चित छ, उसलाई पनि एकदम राम्रो।
स्पेसली मलाई चाहिँ लाइक दाइहरूले भिजुअल गर्नुहुने, मैले प्लेब्याक गर्न पाउनु भनेकै मेरो लागि सबभन्दा ठुलो कुरा हो। र यो अपर्च्युनिटी दिनुभएकोमा अर्जुन सर एन्ड छक्का पन्जा टिमले एप्रिसिएट गरिदिनु भएकोमा खुसी छु एकदमै धेरै। Thank you.
जस्तो नेपाल आइडल फर्स्ट एकदम धेरै चर्चित भयो, त्यति बेला एउटा क्रेज थियो, अगाडि नै एउटा प्रेडिक्सन चलिरहेको थियो कि पक्कै पनि निशान भट्टराई नै विजेता हुन् भन्ने चलिरहेको थियो। तपाईँलाई त्यति बेला के लागिरहेको थियो भनिदिनुहोस्, जब कि अब रिजल्ट आएर उहाँ अगाडि बढिसक्नु भएको छ, उहाँ उपविजेता भइसक्नु भएको छ, त्यो दिन म सम्झिन चाहन्छु कि
होइन, त्यो दिन मैले अब अहिले भन्छु, मैले निशानलाई नि भनिसकेँ, मलाई चाहिँ निशान हुँदैन भन्ने लागेको थियो। त्यसका विविध कारणहरू होलान्, किनभनेदेखि अब निशान मलाई चाहिँ बुद्ध नै हुन्छ जस्तो लागेको थियो, किनभनेदेखि त्यो जुन प्रकारको एउटा माहौल क्रिएट भएको थियो नि त उसको, त्यस कारणले ऊ थियो। तर तथापि म उसलाई अब सेकेन्ड हुनु भनेको पनि त्यत्रो त्यो महासागरमा त्यो जित नै हो, त्यो फर्स्टै हुनुपर्छ भन्ने छैन। त्यस कारणले निशानलाई पनि एक प्रकारको आइडल हो। टप 3 भने त आइडलै हुन् नि, खालि अब पहिलो कलेज चुम्यो भन्ने मात्रै हो।
तीजको माहौलमा छौँ र मैले एउटा यस्तो व्यक्तिलाई देखिरहेको छु, यस्तो व्यक्तित्वलाई देखिरहेको छु जसको अनुहार दीपाश्री निरौलासँग दुरुस्तै मिल्छ। किन मिल्छ भन्दाखेरि उहाँ दीपाश्री निरौलाको बहिनी हुनुहुन्छ, माइली बहिनी हुनुहुन्छ होइन, कान्छी बहिनी हुनुहुन्छ, कान्छी बहिनी हुनुहुन्छ। र दीपाश्री निरौलाको भदैनीलाई म एक्सक्लुसिभ रूपमा देखाउन पनि चाहन्छु सूत्र एन्टरटेनमेन्ट मार्फत। र भदैनी असाध्यै माया गर्नुहुन्छ। अहिले दीपाश्री निरौलालाई कसको माया लाग्छ, दीपक राजगिरीको माया लाग्छ कि भदैनीको माया लाग्छ भन्यो भने उहाँले भदैनीको माया भन्नुहुन्छ होइन।
माया माया आफ्नो नाना, आफ्नो नाना। हेर न ऊ तिजमा हेर न नाचेको, कति मान्छे नाचिसके।
भदैनीले चाहिँ फुपूसँग चाहिँ जान खोजिराख्नु भएको छ जस्तो मैले देखिरहेको छु। कति महिना पुग्नुभयो, नाम के राख्नु भएको छ, नाम राख्नमा तपाईँको हात छ कि छैन?
अहिले चाहिँ मैले आधिकारिक नाम चाहिँ फागु राखेको छ, फागुश्री। दिपाश्रीको भदैनी भएको हुनाले फागुश्री। अँ म हो त नि, उता रुनुहुन्न त। अनि यो अहिले 6 महिना पुग्नुभयो। अनि तिजको रमाइलोको लागि आउनुभएको। किन नुको?
मैले सुनेको चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँको भाइले चाहिँ छोरी ल्याएर बेडमा राखिदिनुहुन्छ अरे होइन, अलिकति त्यो उहाँसँगको उठबस भनिदिनु न, बच्चासँगको उठबस।
म त यति मिस गरिरहेको छु कि उसलाई अस्ति अमेरिका जाँदाखेरि पनि बिहान भिडियो कल नगरिकन हुँदै हुँदैन थियो मलाई। उसलाई हेरेर मात्रै म त एकदम सन्तुष्ट हुन्थ्यो क्या। भनेपछि त्यति माया हुँदो रहेछ, भगवान् हो नि त बच्चा भने त। उसले पनि मलाई माया गर्छिन्।
भोक लागे जस्तो छ, रोइराख्नु भएको छ। दीपक राजगिरीले काखमा लिनुभएको छ दिपाश्रीको फागुश्रीलाई, अर्थात् उहाँको नामको पछाडि दिपाश्री छ, श्री छ र भदैनीको पनि नामको पछाडि उहाँले श्री जोडिदिनु भएको छ। यो श्रीले काम गरोस्, यो श्रीले कुनै पनि पेसामा उहाँकै भदैनीलाई पनि दीपाश्री निरौला जस्तै चर्चित बनाइदियोस्। आज नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक धेरै व्यापार गर्ने फिल्मको रूपमा छक्का पन्जा चिनिएको छ र बहिनी हुनुहुन्छ। बहिनीको दुई तिनजना छोराछोरी भइसके, बिहा गर्ने बेला पनि भइसक्यो, तर दिदीको खोइ कहिले कहिले टुङ्गै लाग्ने छैन। सबैको प्रश्न हुन्छ, देशकै दिदी भइसक्नु भएको छ अहिले दीपाश्री निरौला, बहिनी के भन्नुहुन्छ त?
यो त एउटा प्रकृतिको नियम पनि हो, बिहा गर्नुपर्छ भन्ने होइन। अनि अर्को कुरो अब स्ट्रगल गर्दै जाँदाखेरि हामी त स्ट्रगल यो क्षेत्रमा स्ट्रगल नगरिकन आयौँ र वैवाहिक जीवनमा बाँधियौँ। उहाँ चाहिँ यो क्षेत्रमा आउनुभयो, स्ट्रगल गर्दै जाँदाखेरि सायद यो ठाउँमा आइपुग्न पनि उहाँको जोडी बाँधिएन होला। हिजोको दिनमा बाँधिएर बस्नु भएको भए सायद आज यो ठाउँमा आइपुग्नु हुन्थेन होला उहाँ होइन। त्यसैले म भन्छु बिहा जोडी बाँध्नलाई बिहै गर्नुपर्छ भन्ने जरुरी छैन। मन मिल्ने साथी र आफूलाई बुझ्ने साथी भयो भने पुग्छ।
पक्कै पनि पुग्नेछ। र अर्को पनि यहाँहरूलाई म एक्सक्लुसिभ रूपमा केही देखाउन चाहन्छु। दीपाश्री निरौलाको आमा हुनुहुन्छ, म आमासँग पनि परिचय गराउनेछु यहाँहरूलाई। हजुरको नाम के होला भनिदिनु होला?
कमला निरौला।
कमला निरौला। दर्शकहरूलाई कतिको थाहा छ कि छैन, दीपाश्री निरौलाले बिहा गराइदिनु भएको थियो आफ्नो बुवासँग उहाँलाई, यो कुरा थाहा छ कि छैन? त्यो सन्दर्भ कसरी जुरेको थियो होला म अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। आज आमासँगै हुन्छ, म अलिकति सिट पनि एक्सचेन्ज गराउन चाहन्छु। एउटा यस्तो छोरी जसले बुवाको विवाह गराइदिनु भयो, स्टेप मदर हुनुहुन्छ शब्दमा प्रयोग गर्ने हो भने, तर त्यो शब्द मात्र हो। एउटै कोखको छोरी जस्तै उहाँले छोरीलाई माया गर्नुहुन्छ, एउटै कोखबाट जन्मिएको आमा जस्तै गरी उहाँले आमालाई माया गर्नुहुन्छ। यो आमा र छोरीको प्रेम कस्तो चलिरहेछ, कस्तो दिनचर्या चलिरहेछ, म सोध्न चाहन्छु।
मम्मी अहिले बिरामी भएर यहाँ लिएर आउनुभएको छ, तर तिजको सेरोफेरो पेरिफेरीमा मम्मीसँग आज तिज मनाउन पाइयो। हिजो दर खाइयो, आज तिज सेलिब्रेट गरिरहेछ तिजको दिन। र सबभन्दा ठुलो कुरा चाहिँ विवाह भन्ने कुरा अघि जोड्नुभयो। वास्तवमै भनिन्छ बरु बाउ खसेर आमाले सम्हाल्न सक्छ अरे के सबै कुरा, तर आमा खसेर बाउले सम्हाल्न एकदमै गाह्रो हुन्छ।
त्यही भएर मैले चाहिँ बुवालाई अझै स्वस्थ राख्नको लागि मम्मी पाएँ होइन। मम्मीले यति केयर गर्नुहुन्छ बुवालाई, अहिले पनि हाम्रो बुवा यति तन्दुरुस्त हुनुहुन्छ कि अहिले यति हिट हुनुहुन्छ। सबैले दिपाश्रीको बुवा कहाँ हुनुहुन्छ, अहिले म भित्र इन्ट्री गर्दाखेरि पनि दिपाश्रीको बुवा कहाँ हुनुहुन्छ, कति हिट बुवा तपाईँ भनेको, अँ घाम लागेको छ हिटै छ नि भन्नुभयो। त्यस्तो हो, मम्मीले केयर नगरेको भए आज बुवा यो अवस्थामा हुँदैन थियो होला, किनभने बुवा धेरै पहिला एकदमै धेरै बिरामी पर्नु भएको थियो। तर बुवाको अहिले बिरामी हुनुहुन्छ, अब त बुढेसकालको बिरामी छ, तर त्यस्तो हुनुहुन्न, जहाँ पनि हिँड्न तयार, एकदमै तन्दुरुस्त हुनुहुन्छ। त्यसको सम्पूर्ण श्रेय मम्मीमा जान्छ।
यसरी तपाईँको प्रशंसा गर्नुभएको छ, तपाईँ कसरी छोरीको प्रशंसा गर्न चाहनुहुन्छ?
मलाई मेरो छोरी यस्तो पाएकोमा धेरै खुसी छु, धेरै गौरव छु होइन। मलाई एकदम खुसी लाग्छ, एकदम राम्रो लाग्छ।
अब छोरीको छक्का पन्जा 3 रिलिज हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको हेर्न उत्सुक हुनुहुन्छ यहाँ चाहिँ?
धेरै धेरै धेरै।
दसैँमा हेरेर मात्रै घर जाने भन्नुभएको छ।
दसैँमा हेरेर मात्र घर जाने कुरा गरिराख्नु भएको छ। र अब हामी यो माहौलमा छौँ। शिव र पार्वतीको जोडी मैले अघि देखिरहेको थिएँ, आज उहाँहरूले एउटा पर्फर्मेन्स पनि गर्नुभयो, जर्नलिस्ट पनि हुनुहुन्छ। प्रभु बम बम बोले, हेलो निरञ्जन,
डमरू बिग्रेर गाह्रो परिरहेको छ। यो डमरू प्राविधिक कतै छ भने बताइदिनु होला।
तपाईँ अहिले मृत्युलोकमा हुनुहुन्छ, त्यस कारणले मृत्युलोकमा यस्ता समस्याहरू धेरै हुन्छन्। अघि पर्फर्मेन्स गर्दा भन्दै हुनुहुन्थ्यो कि यहाँ खाल्डाखुल्डे धेरै भए, पार्वतीको गुनासो पनि तपाईँले सुनिदिनु भएन।
यस्तो पार्वतीको गुनासो यो यहाँको चाहिँ सरकारले, यहाँको नेताहरूले चाहिँ जहिले पनि सफलता प्राप्त गर्नको लागि दुःखको बाटो हिँड्नुपर्छ भन्छ। त्यस कारणले गर्दाखेरि जनताहरू दुःखको बाटो हिँड्नुन् भनेर खाल्टाखुल्टी बनाइदिएको त्यो कुरा हो। मैले पार्वतीलाई सम्झाइसकेँ।
पार्वती हुनुहुन्छ, हिमालय पर्वतकी छोरी पुत्री पार्वती, र आफ्नो पतिको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि उहाँले व्रत बस्नुभयो र त्यो दिनदेखि चाहिँ हरितालिका तीज मनाउने क्रम सुरु भयो। द्वितीय तिथिमा हिजो दर्खाइयो, तृतीय तिथिमा आज व्रत बसियो, भोलि पञ्चमी हुन्छ र पञ्चमी सँगसँगै भोलि चौथी, त्यस पछाडि पञ्चमीको पूजा लगाइन्छ र चौथीको दिन चौथी पनि खेल्ने चलन छ। यहाँले सुरु गर्नुभएको यो महान पर्व आज तपाईँ मृत्युलोकमा आउनु भएको छ, कस्तो लागिरहेछ?
मलाई त एकदम मजा लागिरहेछ होइन। अनुप दाईले चाहिँ दर खाने भन्नुभयो, तपाईँ दर खानुहुन्छ कि दारू खानुहुन्छ? केटाहरूले दारू खान्छन् भन्ने सुनेको थिएँ कि दर खाने दिनमा।
दारू खाइँदैन, दारू त गाउँमा बनाएको रक्सीलाई दारू भनिन्छ, काठमाडौँमा बनाएको रक्सी विदेशी रक्सीहरूलाई अर्कै भनिन्छ, वाइन पनि भनिन्छ, बियर पनि भनिन्छ, स्कच पनि भनिन्छ, विस्की पनि भनिन्छ।
त्यो सबै मलाई सिकाएर खाऊ भने हो पार्वती, अब मृत्युलोकमा आयौ, अब चाहिँ यो सब कुरा सिक्नुपर्छ भनेर।
ओके, पक्कै पनि मृत्युलोकमा पार्वती माताको चाहिँ ल्यान्ड भइसकेपछि उहाँको हाउभाउ र बोल्ने शैली नै परिवर्तन भएको छ। भगवान् उहाँका दुई सुपुत्रहरू कहाँ हुनुहुन्छ, कार्तिकेय र गणेश, उहाँहरूलाई छोडेर दुईजना आउनु भएको छ।
अहिले गणेशसँग एकछिन च्याटिङ गर्ने भनेको थियो, माउस कता गएछ चलाउनै पाएको छैन रे।
हजुर, माउस पनि पर्दैन, अहिले मोबाइलको कुरो रह्यो। मृत्युलोकमा आउनु भएको छ, मोमो खानुभयो अरे, धेरै भुँडी पनि ठुलो लाग्यो भन्ने सुनेको थिएँ मैले अघि। अलिकति उठाउन चाहन्छु म प्रभुलाई, यो तपाईँको चाहिँ कैलाश पर्वतको चाहिँ आसन होइन यो, होइन यो, त्यही भएर मैले त यहाँलाई उठाउने हिम्मत गरेँ।
ठिक छ, यो पनि एउटा सफलताको सूत्र जस्तो लागिरहेको छ मलाई होइन। त्यसै गरी यो मृत्युलोकमा आउँदाखेरि अरू कुरा त के भन्दाखेरि प्रदूषणको कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो भएको छ। अलिकति व्यवस्थित सवारी साधनको व्यवस्थापन राम्रोसँग हुन सकेको रहन्छ। मान्छेहरू जति पाए पनि गुन्द्रुक खाँदै चाहिँ खाने प्रचलन रहेछ, त्यसले गर्दा नि अलिकति अप्ठ्यारो पर्यो। आफ्नै साँडे ल्याउँ भनेको साँडेलाई त्यहाँ बाँधेर राखिरहेको रहेछन्, बाहिर फुत्किन दिनु भएन, फेरि वितण्डा मचाउला भन्ने डर। त्यस कारणले गर्दाखेरि ठिक छ, सबै मिलेर यसलाई सुधार्नुपर्छ भन्ने हामीलाई लाग्छ।
ओके प्रभु, यहाँ कैलाशपति आराध्य देव यहाँ हुनुहुन्छ र म एउटा प्रश्न गर्न चाहन्छु। अहिले उहाँ पशुपतिको मन्दिरबाट बाहिर निस्किनु भएको छ, तीजको माहौल हेर्न, महिलाहरूलाई हेर्नलाई उहाँ आउनु भएको छ पार्वतीसँगै लिएर। एउटा साँडे छ त्यहाँ, ठुलो पित्तलको साँडे, त्यो साँडेको कानमा दुईवटा ठेडी ठोसिया छ। प्रभु, त्यो ठेडी चाहिँ किन ठोसियो होला, त्यसको आधिकारिक रिजन के छ होला, मलाई सुनाइदिनु होला, आदरणीय दर्शकहरूलाई पनि भनिदिनु होला त्यसको खास कारण के छ। त्यहाँको एउटा ठुलो साँडे छ पशुपतिभित्र।
हाम्रो वार्तालाप उसले बारम्बार सुन्ने भइरहेको हुनाले त्यो कानमा ठेडी कसिसकेपछि के हुँदो रहेछ भन्दा त्यसले कान ठाडो पार्नै सक्दैन, टाँसे टाँसै गर्छ, अनि त्यसपछि त्यसले सुन्न सक्दैन भनेर।
पक्कै पनि यो बाहिरका भक्तजनहरूको कुराहरू ज्यादा नसुनुन्, भगवान् शिवजीकै कुरा मात्र सुनुन् भनेर चाहिँ साँडेको चाहिँ कानमा ठेडी ठोकेको हुँदो रहेछ। उहाँको
हो, त्यही कुरा हो।
वाहन पनि हुनुहुन्छ।
अब यस्तै छ होइन। अब तीजको माहौल रमाइलो छ। अब यिनले व्रत बस्न चाहिँ प्रारम्भ गरिदिन्, तर यिनले चाहिँ नसकी नसकी व्रत बस्नुपर्छ भनेर चाहिँ कहिले भनेकी छैनन्। त्यसकारण सकिन्छ भने मात्रै बस्नुपर्छ भन्ने कुरा हो हाम्रो पनि।
यहाँले निराहार व्रत बस्नुभयो भएन, आज भगवान् शिवजीसँगै हुनुहुन्छ, मृत्युलोकमा चाहिँ तपाईँले उपस्थित गराउनु भएको छ उहाँलाई होइन?
मृत्युलोकमा आएपछि कस्तो भयो भने मेरो बोली पनि चेन्ज भयो होइन। अनि त्यसपछि अलिकति आँच उच परेर मलाई हाम्रो स्वामीले सिकाउनु भएको छ बोल्नलाई, अहिले स्वामी बोलेर सुनाउनुहुन्छ। अनि यहाँ मोमोहरू त्योहरू एकदमै यहाँ अझ नेपाल लोकको चाहिँ एकदम फेभरेट रहेछ होइन। बिहानै उठेर त्यही मोमो हानिदिएको। अनि
हानिदिएको भन्दै हुन्छ, पार्वतीजी त बिग्रिसक्नु भएछ मृत्युलोकमा आएपछि। र यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु। प्रश्न चाहिँ मेरो के छ भने धेरै भगवान्हरूको चाहिँ जन्म समय हुन्छ क्या। कृष्णजी राति जन्मिनु भएको थियो, भर्खरै मात्र हामीले कृष्ण जन्माष्टमी मनायौँ। तपाईँका पति आराध्य देव भगवान् शिव महादेव के अरे देवाधिदेव महादेवको चाहिँ जन्म मिति कहिले होला भनिदिनु होला।
होइन, त्यो जन्ममिति त अहिले त्यो डेट भन्न मिल्दैन के, यो बरु छक्का पन्जा 3 को रिलिज मिति चाहिँ भन्न सक्छु म होइन। तर मेरो पतिदेवको जन्ममिति थाहा पायो भने फेसबुकमा रिक्वेस्ट धेरै पठाउँछन्, लभ पार्छन् होइन। म यो जानकारी दिन चाहन्न।
ओके, मेरो यो प्रश्न थियो। पक्कै पनि छक्का पन्जा 3 हेर्नको लागि उहाँहरू यो मृत्युलोकमा अझै केही 1-1.5 महिना बस्ने कुरा मैले सुनेको थिएँ अघि। र ओम नमः शिवाय
ओम नमः शिवाय।
यो किन भनियो होला, यो किन भनियो होला प्रभु?
यो ओममा एउटा यस्तो किसिमको शक्ति छ, अ उ अम, अ उ प्लस म भनेर भनेपछि ब्रह्मा विष्णु महेश्वर ओम।
हजुर,
र यसले हरेक दिन तपाईँ बिहान चाहिँ ओम भन्नुभयो भने तपाईँका सारा शरीरका चाहिँ ज्ञानेन्द्रिय इन्द्रियहरू चाहिँ सलबलाउँछन् र तपाईँलाई एक किसिमको शक्ति मिल्छ। त्यो हो कुरो।
ओम शिवाय नमः किन भनिन्छ होला?
ओम नमः शिवाय भनेको ओम नमः शिवाय एउटा सच्चा मन्त्र हो।
ओम नमः शिवाय।
यो मन्त्रको जसले जप गर्छ त्यसको लाभ हुन्छ, तर कर्म चाहिँ गर्नुपर्छ सत्कर्म।
मैले यो प्रश्न किन जोडिरहेको थिएँ भने भगवान्हरूको एउटा जन्ममिति खोलिएको छ शास्त्रहरूमा पनि, तर भगवान् शिवको आराध्य देवको जन्ममिति खोलिएको छैन। त्यस कारणले ओम नमः शिवाय भनिएको, अर्थात् शिव आउने हुन्, शिव जन्मिने होइनन्, यही छ एउटा भनाइ। र यही विषयमा मैले यहाँलाई प्रश्न राखेको थिएँ। त्यस कारणले प्रभु यहाँ जन्मिनु भएको होइन यो संसारमा, प्रभु बाहेक ठुलो यो संसारमा अरू कुनै भगवान् छैन भनिन्छन् होइन?
तर
देवाधिदेव महादेव
मान्छेले मान्ने कुरा हो, आफूले आफूलाई म ठुलो हुँ भनेर कहिले पनि भन्न मिल्दैन। यही भएर पनि नेपाल लोकमा चाहिँ धेरै कुराहरू बिग्रिरहेको छ। मनै ठुलो मनै जान्ने भन्ने भावनाहरू मानिसहरूमा छ, नेताहरूमा छ, यहाँका सरकारका चाहिँ सत्ताधारीहरूमा छ। त्यस कारणले गर्दाखेरि अरूले मानिदिने हो, अरूले भनिदिने हो, आफूले भन्ने होइन कहिले पनि।
पक्कै पनि मृत्यु लोकमा हुनुहुन्छ र स्वर्ग लोक जाने लोभ कसलाई नहोला र स्वर्ग लोकमा जाने मेरो पनि इच्छा छ। र
यति चाँडै।
ठिक छ, हामी तपाईँलाई लिएर जान्छौँ।
हामी भगवान् शिवजी माता पार्वती सँगै घुम्नेछौँ, कार्तिकेयसँग पनि भ्रमण गर्नेछौँ, गणेशजीसँग पनि भ्रमण गर्नेछौँ, कैलाश पर्वतमा गएर हामी सँगै खाना भोजन गर्नेछौँ।
ठिक छ, त्यहाँ पनि हामीले एउटा क्युएफएक्स खोल्ने निर्णय गरेका छौँ।
हजुर,
त्यो भएपछि हामी त्यहाँ पनि चलचित्र सिनेमाहरू हेर्न सक्छौँ। रिलिज हामीले पनि उतापट्टि गर्नु पर्यो भन्ने कुरा पनि हो।
र त्यहाँ डिफ्रेन्ट एङ्गलबाट तपाईँले इन्टरभ्यू लिन आउनुहुन्छ भन्ने हामीलाई आशा छ।
र स्वर्गलोकमा चाहिँ भगवान्हरूको अन्तर्वार्ताहरू म फेरि पनि लिएर आउनेछु। र आज यो तीजको मौकामा मैले देवाधिदेव महादेव र उहाँकी धर्मपत्नी पार्वती मातालाई मैले यहाँ भेटेँ र तपाईँहरू समक्ष उपस्थित गराएँ।
आयुष्मान भव, डिफ्रेन्ट एङ्गल सधैँ डिफ्रेन्ट रहोस्।
हजुर, धेरै धेरै धन्यवाद छ।
सूत्र इन्टरटेनमेन्ट, जय छक्का पन्जा 3, जय नेपाली चलचित्र।
हजुर, यो त मोबाइल आएछ नि यहाँ,
यो मोबाइल पार्वतीले भनेर एउटा खरिद गरेको, यसले गर्दाखेरि तस्बिरहरू कैद गर्न, यसले चलचित्रहरू कैद गर्न, त्यसै गरी सेल्फी
यो खासमा यस्तो हो के,
एकचोटि सेल्फी खिचौँ न त हामी। म भगवान्, म शिव र पार्वतीसँग अब सेल्फी खिच्दैछु। ल,
ओठ चुच्चो पार्नुपर्छ अरे, मैले यहाँ आएर सिकेको।
यो चुचो पारेको त सुँगुरको मुख जस्तो भएन र।
हुँदो रहेछ। ठिक छ, सुँगुर पनि हाम्रै उत्पादन हो, हाम्रै चाहिँ सम्पूर्ण मानव, सम्पूर्ण जनावर, सम्पूर्ण पन्छी सबै समान व्यवहार गर्नुपर्छ हामीले। सुँगुरको मुख पनि अत्यन्तै राम्रो छ, तर मान्छेले नराम्रो भनेका हुन्। उसको सुँगुरहरूको समाजमा उनीहरूको आफ्नै मुख राम्रो छ, मान्छेको मुख नराम्रो भन्छन् उनीहरूले। त्यो कुरा हो।
हस्, धेरै धेरै धन्यवाद। डमरू बजाइदिनु होला एकचोटि। डमरूको तालमा शिवताण्डव त नृत्य देखाउन यहाँ सक्दैनौँ हामी, तर पनि एउटा डमरूको आवाज।
यहाँको त्रिशुल कहाँ गयो होला? म धन्यवाद त मैले भनिहालेँ, खोइ त्रिशुल हजुरको?
त्रिशुल भित्रै छोडेर आएको।
त्रिशुल भित्रै छोडेर हतार हतार गरेर दिपराज गिरीको टिमलाई, दिपाश्री निरौलाको टिमलाई भेट्न चाहिँ उहाँहरू आइपुग्नु भएको छ। यो एउटा क्रेज स्वर्गलोकमा पनि छ छक्का पन्जाको।
छक्का पन्जा 3, त्रिशुलमा पनि जम्मा 3वटा मात्रै हुन्छ।
ओके, छक्का पन्जा 3, त्रिशुल पनि 3वटा हुन्छ, 3वटा सुल हुन्छ र यो क्रेज देखाएको छ। धेरै धेरै धन्यवाद छ।